नमस्ते सबैजनालाई अनि धेरै दिनपछि स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। आज मैले मर्निङदेखि केही पनि सुट गरेको छैन, एकैचोटि इभिनिङमा सुट गर्दैछु किनकि केही पनि थिएन कि खास सुट गर्नुपर्ने। अनि हाम्रो अब उता नजिक आउनु सुन्दैन होला। मुक्तिनाथ जानको लागि अब 3 गते जाने निस्किने कुरा भइरहेछ। सो हामी अब त्यसकै लागि प्लान गरिरहेको छु। अब प्लान त के केही खासै सपिङ थिएन। अनि आज यसो बजारतिर निस्केको थिएँ धेरै दिनपछि, बजारको भिडियो सुट गर्छु भनेको यहाँबाट निस्केको है, पानी परेर त आमामामा यहाँबाट हामी कीर्तिपुरबाट भिज्दै भिज्दै गएको त्यहाँ कहाँसम्म भन्दाखेरि बल्खु, बल्खु होइन न्यु रोडसम्म भिज्दै गएको कि पानी परेर यति धेरै पानी पऱ्यो। अनि ठाउँमा कहीँ रोकेर यसो ओर्लेर नानीलाई उ गरिदिउँ भनेको त्यो पुरै रोकेर निस्किने ठाउँ पनि थिएन कि मसँग छातै थिएन। अनि त्यही भएर अब रोकेर फेरि त्यहाँसम्म जाँदाखेरि त भिजिहाल्छ भनेर हामीले कहीँ पनि रोकेर पनि रेनकोट चाहिँ लगाइरहेको थियो, डबल रेनकोट। अनि त्यतिकै गयो गयो गयो। अनि त्यसपछि एकछिन पल्ट।
ओ स्टार्ट छ। ओ, स्टार्ट हुन्छ।
अनि के पानी परिरहेको थियो, अनि त्यही भएर कहीँ पनि नरोकिकन गयो हामी न्यु रोडतिर गयो सिधै एउटा दाईको पसल थियो अनि सानोतिनो सो अलिअलि केही किन्नु थियो। सो ठ्यान्ट्याड्याङ यति किने हामीले आज। अनि सबसे पहिले त यो मलाई चाहिँ ब्याग चाहिरहेको थियो कि मेरो कि त एउटा सबसे ठुलो ब्याग छ, धेरै ठुलो छ होइन। अनि अब यसरी साइडमा झुन्डाएर बाइकमा बसेर त कस्तो गाह्रो हुन्छ नि त, त्यही भएर त्यो साइड ब्याग चाहिँ नलाने प्लान गरेँ मैले त। हात्ती छापवाला तपाईँले धेरै देख्नुभयो होला होइन मेरो ब्लगहरूमा, त्यो ह्यान्ड के अरे एलिफेन्ट प्रिन्टवाला छ, त्यो धेरै ठुलो छ कि। अनि एउटा सानो यत्रो छ पुन्टे, त्यो लगेर त कामै छैन, एउटा मोबाइल मात्रै अट्छ। अनि अब यसो साइड ब्यागमा राख्ने नानीको यसो अब एउटा डाइपर वाइप्सहरू त अलिअलि अट्नु पऱ्यो नि त। सो मैले अलिक मिडियम खालको चाहिँ यो ब्याग किनेँ। कस्तो छ बन्दिला, मलाई चाहिँ मन पऱ्यो होइन, चिटुक्क परेको छ, सानो सिम्पल।
राम्रो छ, राम्रो छ।
तपाईँहरूलाई कस्तो मन पऱ्यो भन्नु होला, कस्तो लाग्यो भन्नु होला। अनि त्यसपछि हामीले
पापाको लागि किने एउटा जुत्ता, खालि त्यो च्यातेको जुत्ता लगाउनुहुन्छ त्यसैले आज यो चाहिँ पापाको त्यो हुन्छ नि
अनि यो चाहिँ फर my husband. अब जान भ्याउनुहुन्न, अफिसले गर्दा छुट्टी छैन नि त, भोलि विश्वकर्मा पूजा दिन छुट्टी छैन। अनि मेरो लागि जुत्ता मात्रै किनिदियो, केही चाहिँदैन भन्नुभएको थियो। हामीले यसपालि एकदम सर्टकटमा जाने उ गरिरहेको छौँ। जे छ हामीसँग जे छ त्यसै त्यहीमै उ गरेर युज गरेर जाने कुरा भइरहेछ, किनकि सबै अलरेडी छँदैछ।
एकछिन देखाउनु न।
कपडा पनि कति किन्नु कि त्यो राख्दा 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 थन्केर त्यो के भन्छ प्रेग्नेन्ट भएर अर्को जन्माउने होइन के अरे, त्यही युज गर्ने।
यत्रो सानो बच्चा।
फोटो एउटै लगाएर फोटो कति खिच्छ भने नि भनुन्। अनि त्यसपछि मेरो छोरोको लागि किन्ने मैले एउटा ज्याकेट। यो मेरो छोरोको चाहिँ एकदम त्यो हाइट वेट बढेर कुनै पनि कपडा फिट नभइरहेको के, कपडा त छ सब छोटो भइसक्यो।
यो मेरो लागि।
सो एउटा ज्याकेट किनेको उसको लागि चाहिँ यो। कस्तो छ गाइस?
ठिक छ।
यसलाई ट्राई पनि गर्यो, राम्रो छ, भइरहेछ उसलाई। मैले एकदम सर्टकट
यो चाहिँ त्यो हुन्छ नि, यो चाहिँ तातो छ, त्यो अर्कोवाला ज्याकेट चाहिँ हुन्छ नि अलिअलि सक्छ भनौँ न।
मलाई मैले एकदम सर्टकट ब्लग बनाइरहेको छु कि, किनभने खाना पकाउनु छ, खाना पकाइरहेको छु त। आज मङ्गलबार, बुढोको व्रत बस्नुहुन्छ नि त मेरो श्रीमानज्यू। अनि त्यसपछि आज भोकै हुनुहुन्छ, त्यसपछि छिटो खाना पकाउनु पऱ्यो। अनि यसो 2 दिनदेखि केही पनि ब्लग हालेको थिएन नि, आज अलिअलि सुट गरौँ हजुरहरूसँग सेयर गरौँ भनेको। अनि डाइपर भइहाल्यो छोरीको, लामालाई डाइपर चाहियो। अनि त्यसपछि सिरियल पनि किनेँ मैले, खन्याइसकेको छु, मैले देखाउन मात्रै डब्बा ल्याएको, किनभने मैले सिरियल चाहिँ खान दिएको छैन छोरीलाई। लिटो खान्छिन् अनि त्यसपछि जाउलो खान्छिन्, तर अब बाटोमा त जाउलो कहाँ बनाउनु कहाँ उ गर्नु होइन। सो फर सेफ्टी मैले अनि यो लिटो पनि मैले पाटन हस्पिटलकै त्यो राम्रोवाला युज गर्थेँ होइन, तर अब यसमा चाहिँ चिनी हुन्छ क्या, सर्वोत्तम लिटो यसो गुलियो हुन्छ, तर पाटनमा त्यो हस्पिटलमा बनाएको हुन्छ त्यो चाहिँ गुलियो हुँदैन, त्यसमा चिनी मिसाएकै हुँदैन कि अलिकति पनि। सो यो दुइटा फुड चाहिँ मैले बाटोमा अब खुवाउनलाई झटपट पानी ततायो खुवायो भनेर मात्रै लिएको हो यो दुइटा चाहिँ। अरू अब
अनि फेरि यो हुन्छ नि, यो हामीले तपाईँलाई जुत्ता देखाएको थियो नि, ल कुरा तपाईँ, म एकछिन लास्टमा गर्छु।
अनि अब अरू केही पनि छैन गाइज। मेरो छोरो एकदम धेरै ब्लग बनाउने ऊ भइरहेको छ, उसलाई ब्लग बनाउनलाई आतुर भइरहेछ। सो अब म चाहिँ बाबाई भन्छु, अब यति हो सामान देखाउनु के पनि छैन खासै।
मेरो बाँकी छ, मेरो बाँकी छ, मेरो बाँकी छ।
सो बाबाई गाइज, आजको ब्लग हेरिदिनु भयो त्यसको लागि thank you so much. अब खाना पकाउँछु म, खाना सेयर गर्छु हजुरसँग म आज के के पकाइरहेको छु भनेर, त्यति हो।
त्यो बर्बाद छ जिन्दगी। बाबा खालि च्यातेको जुत्ता लगाउनुहुन्छ, त्यसैले मम्मीले किनिदिनु भयो होइन।
त्यहाँ मेरो त्यो मेरो अर्को ज्याकेट पनि देखाइदिनु।
राखिदिनु पऱ्यो नि त भित्र।
दिमाग छैन क्या हो?
अहिले भोलिदेखि एक्जाम छ यसको, 2 गतेदेखि।
भोलि पर्सि।
निको पर्सिदेखि। ए बान्दर जस्तो कहाँ लट्केर बसिरहेछ है। बच्चाको लुगा झुन्ड्याएर त्यही नानीको लुगा के गरेको त्यो? हँ? नानीको लुगा त के टाउकोमा लगाएर यो त नानीको लुगालाई लिएर। अनि खाना पाक्दैछ गाइज। आज मैले बोडी र आलुको झोल बनाउँदैछु। अनि त्यसपछि खुर्सानीको मसलुवा बनाउँछु, तराईको स्पेसल तरकारी हेरेर मुखमा पानी आइसक्यो मेरो। पढ्न भनेको बुक यतिकै राखेको छ टेबलमा, अनि ऊ खेलेर बस्नु परेछ।